नमस्कार दर्शकवृन्द, एसके लाइभको साझाको प्रसारणमा यहाँहरूलाई हार्दिक स्वागत छ। म छु तपाईहरूको साथमा ज्योत्सना। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
This news is brought to you by
हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर।
के तपाईले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? मनोकामना 7।
शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजिविजन एन्ड प्रोडक्शन।
बन्सल कम्पनी अधीनस्थ 10 वटा चिया कमानका श्रमिकहरूको आन्दोलन आज डीएम अफिसको प्राङ्गणमा उत्रियो। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको ट्रेड युनियनले नेतृत्व दिएको उक्त आन्दोलनमा पार्टी अध्यक्ष अनित थापाको विशेष उपस्थिति रहेको थियो। चुनाव भन्दा नानीहरूको भविष्य महत्वपूर्ण रहेको बताउँदै अध्यक्ष थापाले आज जिल्लापाललाई पनि भेट गर्दै अल्टिमेट दिएको म्यादभित्रमा माग पूरा नभए आफै कप बनाएर कमान चलाउने अडान स्पष्ट पारेका छन्। यस विषयबारे अध्यक्ष थापाले थप बताएका छन्।
डीएम साहब ने भी कल मालिक के साथ करस्पॉन्ड हुआ, मालिक वही बोल रहा है वेजेस दूंगा बोल के। ये मालिक तो नहीं, उसका स्टाफ है, मालिक तो बाहर है, मैं सुन रहा हूँ। लेकिन लोग दूंगा बोल के 2 महीना हो गया, कभी देने वाला नहीं, हमको मालूम है। इसीलिए मैं डीएम साहब को बोला है कि इसको लीज कैंसिल करके दूसरा अच्छा मालिक। नहीं, ये लोग अभी हम लोग को 5 दिन का हम लोगों ने टाइम दिया है, उसके बाद हम लोग कोऑपरेटिभ बनाकर हम लोग टी गार्डन चलाएंगे।
लामाहरूलाई अपमान गरेको भन्दै केही समयदेखि विवादमा आएको कबड्डी 4 चलचित्रलाई सिक्किममा प्रतिबन्ध गर्नको निम्ति मुख्यमन्त्री प्रेमसिंह तामाङलाई चढाइएको ज्ञापन स्वीकार गर्दै मुख्यमन्त्री तामाङले आज सिक्किममा चलचित्र कबड्डी 4 लाई प्रतिबन्ध गरेको घोषणा गरेका छन्। सागा दावा समारोह समिति तथा मणिलाखाङ गुम्पा लोवर स्यारीको तत्वावधानमा आज सागा दावा पूजा पूर्ण भक्तिभावको साथमा पालन गरियो। यस अवसरमा लामाहरूद्वारा पूजा अर्चना सम्पन्न गरियो भने श्रद्धालु भक्तजनहरूद्वारा पुस्तक परिक्रमाको आयोजना गरियो। यस अवसरमा आयोजना समितिका सदस्य साथै अनेकौं संख्यामा श्रद्धालु भक्तजनहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा उपस्थित क्षेत्र विधायक तथा मन्त्री कुङ्गा निमा लेप्चाले गुम्पा सञ्चालन समितिलाई गुम्पाको थप पूर्वाधार विकास हेतु सरकारको तर्फबाट प्रदान गरिएको 5 लाख रुपैयाँको चेक हस्तान्तरण गरेका छन्। दार्जीलिङ नगरपालिकामा हाम्रो पार्टीको बोर्ड गठन भएपछि प्रत्येक महिनाको हिसाब किताबहरू सार्वजनिक गर्दै आइरहेको छ। यसै क्रममा आज मई महिनाको हिसाब किताब वित्त विभागीय नगर पार्षद विष्णु मल्लले सार्वजनिक गरेका छन्। मल्लले कोषको सम्पूर्ण विवरण उल्लेख गर्दै 7 जुनसम्म 80,29,677 रुपैयाँ दार्जीलिङ नगरपालिकाको कोषमा रहेको बताएका छन्।
नमस्कार, म विष्णु मल्ल, नगरपालिकाको वार्ड नम्बर 7 को काउन्सिलर अनि दार्जिलिङ म्युनिसिपालिटीकै चेयरम्यान एन्ड काउन्सिलको एक सदस्य। आज म फेरि हजुरहरूको समक्ष नगरपालिकाको आय व्ययको हिसाब मे महिनाको प्रस्तुत गर्न लागिरहेको छु। यसपालिको हिसाब यस प्रकार छ। हुन त मैले हजुरहरूलाई मे महिनाको पहिलो सातामा नै हिसाब दिन्छु भनेर हजुरहरूलाई मैले वचन दिएको थिएँ, तर कतिपय कारणहरूले गर्दा आज 13 तारिकसम्म दिन नपाएकोमा म धेरै दुखी छु अनि हजुरहरूलाई फेरि क्षमा माग्दै।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
रुपियाँमा 1 करोड, 1 करोड 6
वाउ, 6 रुपियाँमा 1 करोड।
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, gold medal, RR cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनोकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30 देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एमिनिटिजका साथमा रुफटप एमिनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनोकामना 7, सम्पर्क नम्बर 9593517500, चम्पासरी, सिलगढी।
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
Admissions open. जो हेल्थ सेक्टर में अपना लक्ष्य बनाकर आगे बढ़ना चाहते हैं तो उनके लिए है सुनहरा मौका। GNM nursing, BSc nursing, diploma in X-ray, CT scan, MRI, ultrasound, ECG technology आदि सब्जेक्ट को लेकर आगे बढ़ना चाहते हैं तो ज़रूर संपर्क करें इस नंबर पर 9002530313। हमारा पता चंपासरी, सिलीगुड़ी, 100% प्लेसमेन्ट के साथ।
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। हाम्रो पार्टी 34 नम्बर समष्टि उम्मेद्वार पेन्जो गुम्पा भुटिया अनि अन्यको निम्ति भोटको अपील गर्दै पार्टी अध्यक्ष अजय एडवर्डले आज कालेबुङ भ्रमण गरेका छन्।
यो मेरो परिवर्तन, हाम्रो पार्टीको परिवर्तन यात्रा इलेक्सनको मुख समान हुन्छ। Last date of election campaigning is 24 तारिक अनि हामी हाम्रो सोच विचारमा 45 वटा समष्टि नै हामी टोटल कभर गर्छ भनेको हाम्रो सोच विचार छ।
सिन्कोना निर्देशालय मङ्पुका अवकाशप्राप्त निर्देशक डाक्टर जीसी सुब्बाले रन्जुभेली विभागको गन्तीमा पुगेर चुनाव प्रचार प्रसार गरेका छन्। मङ्पु लाब्दा समष्टिबाट निर्दलीय प्रार्थीका रूपमा खडा भएका डाक्टर सुब्बाले अन्जुभेली विभागका सिन्कोना कर्मीहरूसँग भेटघाट गरी आफ्नो चुनाव प्रचार गरेका हुन्। यस अवसरमा तिनले सिन्कोना बगानमा कार्यरत श्रमिकहरूको अवस्थाबारे पनि जानकारी लिँदै उन्नत प्रजातिका फलका बोटहरूलाई स्याहार सुसार गरेर बगानको संरक्षण गर्नुपर्ने आह्वान गरेका छन्।
जस्तो यहाँ काश्मीरमा हुने त्यो स्याफ्रनहरू लगाइएको थियो, किवी लगाइएको थियो, अनि एउटा पेरिस भन्ने एकदमै महँगो चिज त्यो लगाइएको थियो। त्यसको स्याहार सुसार तपाईँले राम्रोसँग गरिदिनु भयो भने यसले रन्जु भेलीलाई एकदमै राम्रो हुनेछ। रन्जु भेली राम्रो भएमा यहाँको समाज राम्रो प्रकारले उठ्नेछ।
सोरेङ जिल्ला अन्तर्गत अप्पर बडियाखोप स्थित पायलो दिन्छेन छोइलिङ गुम्पाको तत्वावधानमा आज सागा दावा भव्यताको साथमा पालन गरियो। गत 12 जुनदेखि आरम्भ भएको उक्त पूजाको समापनमा गान्तोक देउराली गुम्पाका धर्मगुरु लाचोङ टोलको रिन्पोछेको उपस्थिति रहेको थियो। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रेलिङ कैजले समष्टि उम्मेद्वार सतीश पोखरेलको समर्थनमा सुम्बुकमा दुईवटा सभा सम्पन्न गरियो। यसै क्रममा पहिलो सभा लोवर सुम्बुक प्रशाखा उम्मेद्वार सतीश पोखरेल प्रमुख उपस्थिति तथा स्थानीय रेणु प्रसाद छेत्रीको अध्यक्षतामा गाउँवासीहरूलाई लिएर सम्पन्न गरियो। पार्टी समर्थकहरूको बाक्लो उपस्थिति रहेको उक्त सभामा गाउँवासी साथै पोखरेलको समर्थनमा सबै लागि परेका छन्।
चुनाव जीटीएको चुनाव हुँदैछ र पहिला दार्जिलिङ हिल काउन्सिल डिजिएससी हुँदा पनि काउन्सिलरहरू 28 जना थिए र त्यसैलाई नै अहिले जीटीए बनाएको जस्तो म महसुस गर्छु।
त्यसैले गर्दाखेरि गाउँ बस्तीको विकास गर्ने भनेको त अब माथि लालकोठी जिटिए चलाउने आशा चाहिँ यहाँ प्रजातान्त्रिक पार्टीको जस्तो देखिन्छ। अब त्यसैले गर्दा हामी लागि परेको हो।
हस् त, आजलाई यति नै। भोलि पुनः अर्को प्रसारणको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।